रहस्यमय बन्दै कारागार। मानव जातिको व्यवहारलाई नियन्त्रण गरी अधिकार र कर्तव्यको सीमामा बाँधेर सुशासन र शान्ति कायम गर्ने नियम नै सामान्यतया कानुन हो। प्रख्यात कानुनविद जोन अस्टिन भन्छन्, कानुन भनेको सार्वभौम निकायको आदेश हो जसलाई सजाय अथवा इनामको सहायताले परिचालन गरिन्छ। यो परिभाषा अनुसार यदि कोही व्यक्तिले कानुनको अवहेलना गर्छ भने अवश्य नै सजायको भागीदार हुनुपर्दछ। कार्यविधि कानुनको यही व्यवस्थालाई मध्यनजर गरी निर्माण गरिएको हो कारागार प्रणाली। के हो कारागार? कारागार ऐन 2019 को दफा 2 घ को परिभाषा अनुसार कारागार भन्नाले कैदी वा थुनुवालाई कैद गर्नको निमित्त बनेको वा तोकिएको घर, कोठा वा त्यस्तै अरू कुनै ठाउँ र त्यस्तो घर, कोठा वा ठाउँले चर्चेको जग्गालाई समेत जनाउँदछ। सामान्य भाषामा यसलाई जेल वा थुना भन्ने गरिन्छ। विभिन्न किसिमका आरोप लागेकाहरू कैदमा परेका हुन्छन्। कोही मुद्दा पूर्वपक्षको क्रममा थुनामा परेका हुन्छन्। मुद्दा टुङ्गो नलागेकाहरूलाई थुनुवा भनिन्छ। अदालत वा न्यायिक निकायले तोकेको सजाय काट्न बसिरहेकालाई कैदी भनिन्छ। कैद बस्दा अन्य नागरिकले पाउने सरह अधिकारबाट वञ्चित हुनुपर्ने हुन्छ। तर कैदीको पनि अधिकारका व्यवस्था हाम्रा कानुनले गरेका छन्। तर विडम्बना हालको अवस्था बुझ्दा अधिकार र सुरक्षाका कानुनी व्यवस्था केवल कागजमा निर्जीव पानाहरूमा नै सीमित देखिन्छ। यही सन्दर्भमा सरकार र प्रहरीका अनुसार अनुसन्धानको विषय तर सर्वसाधारणका लागि रहस्यमय चासोको विषय रहेको छ रोल्पा कारागारमा भएको सुन्दर हरिजन मृत्यु प्रकरण। घटनाको अन्तरकुन्तर। रोल्पा जिल्ला कारागारको चर्पीमा 20 वर्षीय युवक सुन्दर हरिजनको मृत शरीर फेला परेको थियो। प्रहरीको भनाइअनुसार मोबाइल चोरीको आरोपमा बाँके जिल्ला अदालतले 1 वर्ष सजाय तोकेपछि सुन्दर बाँके कारागारमा कैदमा बसेका थिए। 1 वर्ष बितिसक्दा पनि थुनामुक्त गर्नुको सट्टा उल्टो रोल्पा जिल्ला कारागारमा सारेर अर्का कैदी विजय विक्रम शाहको सट्टामा कैदमा राखिदिएर शाहलाई कैदबाट रिहा गरियो। शाहका लागि 5 वर्ष कैद सजाय तोकिएको थियो। घटनाको सत्य तथ्य बुझ्न गृह मन्त्रालयले जेठ 18 गते कारागार व्यवस्थापन विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यस्तै गृह मन्त्रालयका सहसचिव सूर्य प्रसाद सेडाईको नेतृत्वमा अर्को छानबिन समिति पनि गठन गरेको छ। आत्महत्या र हत्याको विषय बाहिर र सतही विषय भए पनि यहाँ गम्भीर र निकै संवेदनशील विषय लुकेको छ, जसलाई नजरअन्दाज गर्नु हुँदैन। कारागारमा के हुन्छ? नेपाली उखान छ, जो होचो उसैको मुखमा घोचो। यति बेला यो उक्ति पनि सम्झनुपर्छ। कारागारमा निर्दोष व्यक्ति धेरै भेटिन्छन् जो कमजोर र असहाय हुन्छन्। उसलाई सजिलैसँग फसाएर कारागारको केही भ्रष्ट कर्मचारी र प्रहरीले आफ्नो स्वार्थ पूर्ति गर्ने गरेको पाइन्छ। यो एक अपराध हो र सार्वजनिक पदमा बसेको अथवा नाम चलेको वा समाजमा इज्जत भएको व्यक्तिले जब कुनै अपराध गर्छ, फौजदारी अपराध शास्त्र अनुसार यसलाई व्हाइट कलर क्राइम भनिन्छ। उच्च पदमा बस्ने व्यक्ति नै अपराधलाई बढुवा दिनु भनेकै निकै नै संवेदनशील विषय हो। के छ कानुनी व्यवस्था? नेपालको संविधान 2072 को धारा 20 मा सजाय हुने कसुर गरे मात्र सजायको भागीदार हुने, कुनै कसुरमा अभियोग लागेको व्यक्तिलाई आफू विरुद्ध साक्षी हुन बाध्य पार्न नहुने, असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता दिने, कसैलाई नजरबन्द राख्न नहुने उल्लेख छ। यस्तै पक्राउ परेकै बेलादेखि कानुन व्यवसायी वकिल राख्न पाउने जस्ता प्रावधानहरू रहेका छन्। तर व्यवहारमा ती सबै प्रावधान निकै कम कार्यान्वयनमा देखा पर्दछन्। कारागार ऐन 2019 मा कारागारमा रहेका कैदी र बन्दीको अधिकार र कर्मचारीको कर्तव्यबारे उल्लेख छ। हामीलाई थाहा नै छ, कारागार नियमावली अनुसार कारागार सञ्चालन हुन्छ। कारागार ऐनको दफा 22 मा कारागार सम्बन्धी अपराधको शीर्षकमा गैर कानुनी रूपमा थुनामा राख्ने, पीडा यातना दिने तथा कारागारभित्र हुने यथावत अमानवीय अपराधहरू निषेध गर्दै अपराध गर्नेलाई कसुरको गम्भीरता अनुसार विभिन्न अपराधमा 6 महिनासम्मको सजायदेखि 10 वर्षसम्मको कैद सजाय र साथसाथै विभागीय कारवाहीको पनि व्यवस्था गरेको छ। के छ त अन्तर्राष्ट्रिय कानुन? अन्तर्राष्ट्रिय मानवाधिकार घोषणा पत्र, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र, यातना तथा क्रूर अमानवीय वा अपमानजनक व्यवहार वा सजाय विरुद्ध महासन्धि र यस्ता अन्य धेरै सन्धि र सम्झौताहरू छन् जसमा गैर कानुनी थुनामा राख्न नपाइने र क्रूर यातना दिन नमिल्ने व्यवस्था छ।
संयुक्त राष्ट्रसङ्घको कैदीलाई गर्ने व्यवहार सम्बन्धी सिद्धान्तले पनि कैदीमाथि हुने गैर कानुनी थुनालाई गम्भीर रूपमा लिएर रोकथाम गर्ने विषयमा समर्थन गर्दछ। समस्याको रोकथाम र समाधान। हालसम्मको कुनै पनि कानुनमा कारागारभित्रको रहस्य छर्लङ्ग हुने गरी पारदर्शिता कायम गर्ने खालको प्रावधान समेटेको छैन। न त कर्मचारीको कर्तव्यलाई प्रचलन गराउने खालको निर्विवाद व्यवस्था नै छ। तर त्यसो भन्दैमा कारागारको कार्यप्रणालीमा निगरानी राख्ने र गैर कानुनी गतिविधिलाई रोक्ने प्रयाससम्म गर्न सक्ने कुनै कानुन नै छैन भन्ने पनि होइन। कारागार ऐन 2019 दफा 18(4 मा पुनरावेदन अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशले आफ्नो क्षेत्रभित्र पर्ने कारागारको वर्षमा एकपटक निरीक्षण गर्नुपर्छ। निरीक्षण गर्दा तोकिएको कैदभन्दा बढी अवधि थुनामा रहेको पाइएमा तुरन्त थुना मुक्त गर्ने आदेश दिन सक्छ र ऐन बमोजिम काम नभएको पाएमा सर्वोच्च अदालत वा सरकारलाई प्रतिवेदन पठाउनु पर्ने व्यवस्था छ। यसैगरी दफा 19 मा पनि प्रमुख जिल्ला अधिकारीले आफ्नो क्षेत्रभित्रका कारागारमा 6 महिनामा एकपटक र आवश्यक भए जहिले पनि कारागारको जाँच गर्नु वा गराउनु पर्ने कानुनी व्यवस्था छ। यी सबै व्यवस्थालाई हेर्दा के कुरा प्रष्ट हुन्छ भने सुन्दर हरिजन र उनी जस्ता कैयौं अन्य पीडित तथा मृतकहरूसँग भएको घटना पूर्ण रूपमा रोक्ने कानुन नभए तापनि सम्बन्धित निकायले आवश्यक चेक जाँच गरी सुधार ल्याउन भने अवश्य सक्दथ्यो। तर हाम्रोमा सरकार सँगसँगै न्यायालयको पनि कमजोरी देखियो। यदि सम्बन्धित निकायले यो विषयलाई गम्भीर रूपमा लिएर आवश्यक नियम बनाई आफ्ना आफ्ना क्षेत्रका कारागारहरूको प्रभावकारी ढङ्गले समय समयमा चेक जाँच गर्ने हो भने यो घटना नदोहोरिन पनि सक्छ र नियन्त्रणमा आउन सक्छ। यस्तै हेलचक्राइ गरिने हो भने भविष्यमा न्याय प्रणालीभित्र गम्भीर दुर्घटना हुन सक्छ।